दुईटा जब भाँडा दुईटा पखाको थाल माझ्दा यत्रो टाइम लाग्छ? गाईले चाहिँ पानी कसले खुवाउँछ? तेरो बाउले? नोकर्नी चाहियो कि क्या हो महारानीलाई?
त्यसो नभन्नुहोस् न आमा, गरिरहेकै त छु नि।
खुब गरिस्, तेरो उमेरमा त मैले बाघ मार्थेँ बाघ।
हजुर त यहीँ जन्मिनुभयो, सानैदेखि दुध दही खाएर अहिलेसम्म पनि हृष्टपुष्ट हुनुहुन्छ नि।
अँ, तँ चाहिँ सहरमा जन्मेकी होइन? धेरै मुख नलाग मसँग। तेरै फरियाको पछि लाएर तेरो पोइ पनि मसँग टाढिँदैछ। यस्तै चाला हो भने तिमीहरूलाई दुइटैलाई यो घरबाट निकालिदिन्छु।
किन यसरी खिन्न भएर बसेकी? के भयो?
के चाहिँ भएन भन्नु न, तपाईँको आमाले मलाई देखि सहनुहुन्न। यही चालले म यो घर कसरी गरेर खानु भन्नु त? म मिसिन त होइन नि, मैले आफ्नो काम त गरिरहेकै छु। तर पनि तपाईँको आमाले मलाई फुटी आँखाले देख्न सक्नुहुन्न।
आमाको बानी नै त्यस्तै हो, खै कसरी सम्झाउँ तिमीलाई?
मैले सब सम्झेको छु र सबै बुझेको पनि छु, आमाले मलाई यस्तो व्यवहार किन गर्नुभएको छ भनेर। कि त आफ्नो आमालाई राम्रोसँग सम्झाउनुहोस्, होइन भने म यो घरमा बस्न सक्दिनँ।
ओ मेरी प्यारी, यसरी नरिसाउ न हौ। तिमीलाई त मैले मनदेखि मन पराएर पो ल्याएको त। तिमी नै यो घरमा रहेनौ भने त म कसरी एक्लै बस्नु? फेरि म आमालाई पनि त छोड्न सक्दिनँ।
हो, यही त छ गाठी कुरो। तपाईँले आमालाई छोड्न सक्नुहुन्न, मैले तपाईँलाई। आमाले मलाई देखि सहनुहुन्न, म यो घरमा बस्न पनि सक्दिनँ। अनि म के गरौँ? मरौँ? हुन त म मरेपछि टन्टै साप हुन्छ। तपाईँले खोजेको पनि यही हो र आमाले खोजेको पनि यही हो।
त्यसरी नरौ न, यसरी आँसु नबगाउ न। तिमी नै रोयो भने म कमजोर भइहाल्छु नि। म आमालाई सम्झाउँछु नि है। आमा।
किन छोरा?
त्यो छ नि आमा, त्यो हाम्रो पारीको गैरी खेत छ नि, त्यो बेच्दिउँ न है।
बेच्ने रे? किन बेच्ने?
म विदेश जाउँ कि भनेर।
के को लागि जानु पर्यो विदेश?
एउटा गतिलो घर त बनाउनु पर्यो नि आमा।
घर त बनाइहालिस् नि, मैले भनेको केटी बिहा गरेनस्? आफैले मन पराएर केटी ल्याइस्, बनिहाल्यो नि घर। सक्छस् भने छोड्दे यसलाई, त्यही केटी बिहा गरौँ, विदेश जानै पर्दैन।
ल आमा, तपाईँले भने जस्तै गर्नुहोस्। नि तपाईँ पनि विदेश जानु पर्दैन, यहीँ बसी बसी पनि घर बन्छ। म चाहिँ गएँ, तिमीहरूको घरमा तिमीहरू नै बस। अब म कहिले पनि फर्केर आउँदिनँ।
होइन, ए जुमा, के भने कि कहाँ घर छोडेर जान लाग्यो कि? औ।
जान दे छोरा, जान दे, झन् हामीलाई बाटो खुल्यो।
देख्नुभयो, म घर छोडेर जाने कुराले तपाईँको आमा कति खुसी हुनुभएको छ। अब आमालाई स्याहारेर बस्नुहोस् अनि अर्की बिहा गर्नुहोस्। छोडिदिनु मलाई।
बस यहाँ। के पारा हो दिदी तिम्रो?
एउटा नाति त चाहियो नि बाबै, मरेपछि दागबत्ती दिने मान्छे चाहिएन?
ए दिदी पनि मरेपछि डुमै राजा।
के को डुमे राजा नि, त जोगी नकरा।
किन चाहियो दागबत्ती दिने मान्छे? कति बेवारिसे मान्छेहरूका लास पनि जलिरहेका छन्, के तिनीहरू मलाई दागबत्ती दिन पर्यो भन्दै आएका छन् र भने? ए भान्जा, तिमी त बुझ्ने छौ, किन बोल्दैनौ?
म के बोल्नु मामा, म पनि अब तपाईँ जस्तै जोगी भएर हिँड्छु।
हुन्छ बरु तपाईँ पनि जोगी बन्नुहोस् र म पनि जोगिनी बन्छु। सधैँको टेन्सन, सधैँको पिर, बच्चा नहुनुको पीडा त तपाईँलाई भन्दा मलाई बढी छ नि आमा। मैले चाहेर नपाएको र आमा, बाँझी बस्ने रहर हो र मेरो, निसन्तान हुने रहर कसलाई पो हुन्छ र?
नरहु न भान्जी बुहारी। होइन ए दिदी, तिमी पनि के बाँकी, बाँचुन्जेल राम्रो गर्ने हो, मरेपछि डुमै राजा दिदी।
मलाई त चाहिन्छ चाहिन्छ नाति, यो बाटा भएन त के भयो, अर्को बिहा गर।
गर्दिन। होइन आमा, तपाईँलाई दागबत्ती दिने त म छु त, तपाईँको सन्तान म, मैले पो दिने हो त तपाईँलाई दागबत्ती। बाँकी रह्यो हाम्रो दागबत्तीको कुरो। म पहिला मरेँ भने मेरो बुढीले दिन्छन् मलाई दागबत्ती, उनी पहिला मरिन् भने म दिन्छु उसलाई दागबत्ती।
आमा, तपाईँका पनि छोरी छैनन् र मेरो पनि आमा हुनुहुन्न। मैले त तपाईँलाई नै आमा जस्तै मानेकी छु। म त घर छाडेर जाने ठाउँ पनि कहीँ छैन। म त मर्ने नै हो। अहिले पनि म मर्छु नै भनेर हिँडेकी, मामाले भेट्टाएर यहीँ लिएर आउनुभयो।
नरो भए नरो, तिमीले आँखा खोलिदिउ मेरो।
एउटा परिवार सुखी राख्न त्यो घरको महिलाको हात हुन्छ भन्थे नि, हो नि दिदी?
हो नि भाइ, आजबाट मेरो बुहारी होइनौ, तिमी छोरी हो, माफ गरिदेऊ छोरी।
छोरी पनि भन्नुहुन्छ अनि माफी पनि माग्नुहुन्छ।
त्यही त दिदी, के को माफी के को रोना धोना, अब त हाँसी खुसी बिताउँ जिन्दगानी, होइन त भान्जा?
हो त नि मामा, अब त मेरी आमा पनि खुसी र मेरी बुढी पनि खुसी र म पनि खुसी।
अनि मामा पनि खुसी।